आज एउटा सत्य घटना मैले यहाँहरूलाई सुनाउन गइरहेको छु। सत्य घटना। एकजना वृन्दावनमा बस्ने सन्त महात्माजी, उमेर 80 कटेछ र श्री राधारानीको दर्शन गर्न जाने प्रबल इच्छा भएछ। खै अब कति वर्ष बाँच्छु थाहा छैन, एकपटक श्री राधारानीको दर्शन प्राप्त भयो भने जीवन धन्य हुने थियो। वर्षाने वाली, वर्षाइरहने वाली, कृपा वर्षाउने, करुणा वर्षाउने, कृष्णको दर्शन वर्षाउने, यस्ती बढी कृपालु बहुतै दयालु श्री राधा रानीको दर्शन गर्ने प्रबल इच्छा भएछ ती 80 वर्षका वृद्ध सन्तलाई। वृन्दावनदेखि बर्साना लगभग 30-35 किलोमिटर पैदलै जान्छु भनेर सन्तजी पैदल हिँड्नु भएछ। सायद जीवनको यो अन्तिम यात्रा होला, फेरि बर्साना जान पाउला या नपाउला, किन गाडामा चढेर जाउँ। त्यतिखेर पुरानो जमानामा घोडामा गाडामा चढेर जाँदिनँ, म आफ्नै खुट्टाले हिँड्दै जान्छु बर्साना भन्ने सन्तको मनमा त्यस्तो इच्छा भएछ। सायद जीवनको अन्तिम यात्रा होला बर्सानाको, बर्साने वारीको बार बार दर्शन कहाँ प्राप्त हुन्छ र यसपटक चाहिँ म हिँडेरै जान्छु भनेर ती सन्त वृन्दावनदेखि हिँड्न थाल्नुभएछ। बिहानै 3 बजे उठ्नुभयो, नित्यकर्म गर्नुभयो, जप गर्नुभयो, आफ्ना कर्महरू सकेर हिँड्नुभयो बर्सानातिर। बर्सानाको यात्रा बडा मङ्गलमय यात्रा, श्री राधाको चरण कमलमा पुग्दैछु भन्ने भाव, अविरल नेत्रबाट प्रेमाश्रु धाराहरू र हृदय पुलकित भएको छ। वृन्दावनका लतापताहरू, गुल्महरू हेर्दै, ब्रजको माटो शरीरमा घस्दै जहाँ जहाँ पुग्छन् थाक्छन्, यसो बस्छन्, शरीरमा घस्छन्। 80 वर्षका सन्त बिहानै 3-4 बजे नै हिँडेका, हिँड्दै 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 यमुनाको पावन पुलिन तट हुँदै, विविध मन्दिरहरू दर्शन गर्दै, भगवानले विभिन्न लीलाहरू गर्नुभएको स्थानहरू अनुसरण गर्दै, हृदयङ्गम गर्दै, लोटपोट हुँदै, कहीँको माटो उठाउँछन् हृदयमा दल्छन्, कहीँको जल उठाउँछन् शरीरमा दल्छन्, छिट्किन्छन्। खै जीवनको सायद यो अन्तिम यात्रा होला, एकपटक त वर्षानेवारीको दर्शन प्राप्त गर्छु भनेर ती सन्त बिहान 3 बजे हिँडेको साँझ लगभग लगभग 7 बजेको आसपास बल्ल पुगेछन् वर्षानामा। अब त्यहाँ पुगेपछि उकालो चढ्नु पर्यो, त्यहाँ पुगेपछि उकालो पनि चढ्नु पर्यो। पालकीमा चढ्दैन, अब 80 वर्षका सन्त त ठाडै उकालो चढ्न गाह्रो त गाह्रो छ नि त। यत्रो बाटो त आएँ, अब यहाँबाट किन घोडामा चढौँ र किन पालकी चढौँ र। श्री राधा रानीको कृपाले हिँड्दै हिँड्दै वृन्दावनदेखि बर्साना आइपुगेँ। अब यति उकालो त हो, चढ्छु उकालो भनेर ती बाबा सुस्त सुस्त उकालो चढ्छन्। यो सत्य घटना हो। उकालो चढ्छन्, दुई सिँढी चढ्छन् बस्छन्, दुई सिँढी चढ्छन् बस्छन्। बल्ल बल्ल बडो प्रयत्नको साथमा, बडो प्रयत्नको साथमा सिँढीहरू पार गरेछन्। माथि पुग्दाखेरि त मन्दिर बन्द भएछ। अब कहाँ जाने? फर्किएर जाम भने रातभरि हिँडे पनि पुगिँदैन वृन्दावन। अब बस्ने ठाउँ पनि कहीँ छैन, तल झर्ने पनि खुबी छैन। त्यो उकालोबाट तल झर्न पनि खुट्टाले साथ दिँदैन। भोकै छन्, प्यासै छन्, दर्शन प्राप्त हुन्छ श्री राधा रानीको भनेर बिहानै हिँडेका थिए, तर मन्दिर त बन्द भयो। थचक्कै बसेछन् ढोकामै र राधे परम कृपालु परम दयालु, म तिम्रै शरणमा आए, म तिम्रै दरमा आए, म तिम्रै चरणमा आए।
कृपा गर दया गर करुणामयी राधे, कृपा गर दया गर करुणामयी राधे। आँखाबाट अविरल आँसुका धाराहरू बगाउँदै ती सन्त बन्द भएको दरवाजाको तलतिरपट्टि बसेर राधे राधे उच्चारण गर्न थाले। राधे श्री राधे श्री राधे करुणामयी दयामयी कृपामयी राधे, करुणामयी कृपामयी दयामयी राधे। तिम्रै दरमा बसिरहेछु, तिम्रै नामको तिलक घसिरहेछु। हे करुणा की सागर दया की खानी, वृषभानु सुता हे पतित पावनी श्री राधे। दरमा बसे यसरी भजन गाउँदै कीर्तन गर्दै ती सन्त, ती बाबा, ती फकीर जाडोको मौसम कठारिएका छन्। अब रात्रि एकजना साना फुच्चे आएछन्। अरे बाबाजी राधे राधे, कहाँ ते आयो भन्दै राति 9-10 बजेको आसपास कहाँ ते आयो? बाबाजीले भन्नुभयो, लाला मैं त वृन्दावन ते आयो, वृन्दावनबाट आएको। किन आएको? श्री राधा रानीको दर्शन गर्न आएको। कस्तो दुर्भाग्य मेरो, ठ्याक्कै म आउने मन्दिर बन्द हुने भयो, झर्ने शक्ति पनि छैन बाबु भन्दै ती सन्त दर्ती रहेछन्। सायद जीवनमा अन्तिम पटक होला, अब फेरि दर्शन कहिले प्राप्त होला या नहोला, झरे पनि माथि आउन सक्दिनँ, तल त गाउँहरू छन्, तर म यहीँ बस्दैछु बाबु, प्राण छुटे पनि छोड्छ भनेर ती बाबा पिलपिल ती आँखामा आँसु भर्दै रोएछन्। बाबाजी म यहाँ पुजारीको सेवक हो, यहाँको मूल पुजारीको सेवक हो, यहाँको मूल पुजारीले मलाई पठाउनु भएको हजुरलाई लिनको लागि, जाउँ हिँड्नुहोस्। त्यो सानो बच्चाले मन्दिरको एउटा कुनामा लगेर राखेछन्। बाबा भोक लगी है, भोक लागेको छ, मिठो पकवान ल्याएर खुवाएछन् ती बच्चाले, साना बच्चाले मिठो पकवान। ओहो यस्तो मधुर थियो त्यो पकवान न। बाबाजी किशोरजीको जो भोग लगी थी न वही प्रसाद है ये। श्री राधारानीलाई जुन भोग लागेको थियो, प्रसाद भोग लागेको थियो, त्यही प्रसाद हो। अरे विह्वल भए, धन्य भए, जय हो बाबु, जय हो बच्चा, आशीर्वाद छ तिमीलाई मेरो भन्दै सन्तजीले प्रसादी पाउनुभयो। अनि बाबाजी खुट्टा दुखिया छ हो, हिँड्दै हिँड्दै आउनु भएको हो? अँ लाला म पैदल पैदल आयो हुँ, दर्द त बहुत हैरो है भन्नुभएछ। अनि त्यो बच्चाले त्यो बाबाजी 80 वर्षका सन्तको चरण दबाउनु भएछ। चरण दबाउनु भयो, हात दबाइदिनु भयो, शिर दबाउनु भयो, शरीर पुरै दबाइदिनु भयो। यति थकै लागेको थियो, प्रसादी पाएर यसो शरीरमा सेवा भएको त सन्तजी निदाउनु भएछ। त्यो सन्तजी निदाउनु भयो। बिहान अब 3 बजे 4 बजे पुजारीहरू आए, हेर्दाखेरि त बाहिर बाबाजी निदाउनु भएको छ। अरे बाबाजी कहाँ ते आयो हो? उठ्नुभयो सन्तजी, पुजारीजी म वृन्दावन त आयो। अनि कसरी यहाँ त?
यो भित्र कसरी? सानो बच्चा आएको थियो, म त मूल पुजारीको सेवक हुँ भनेको थियो, उसले ल्याएर सुताएको, मलाई मन्दिरभित्रै सुतायो। मूल पुजारीको सेवक? मूल पुजारी त म हुँ, मेरो कुनै सेवक छैन यहाँ, मेरो कुनै पनि सहयोगी छैन यहाँ। कसले हजुरलाई भित्र ल्यायो? मन्दिरको भित्र जगमोहनमा सुत्नु भएको छ, खै सानो बच्चा आएको थियो। ती मूल पुजारीले भने, मेरो कुनै सेवक छैन, मेरो कुनै सहयोगी छैन, मैले कसैलाई पठाएको पनि छैन। अनि के खानुभयो साँझ? खै त्यही बच्चाले राधारानीलाई भोग लगाएको प्रसाद भन्थ्यो, खाना दियो, बडा स्वादिष्ट थियो, जीवनमा त्यति मिठो त कहिल्यै पनि खाएको थिइनँ, त्यस्तो स्वादिष्ट पकवान त मैले जीवनमा कहिल्यै पनि पाएको थिइनँ। पुजारीले भने, अरे बाबाजी चिन्नु भएन, म मूल पुजारीको सेवक होइनन् उनी, उनी त श्री राधा रानीका सेवक श्री कृष्ण थिए, मेरा सेवक होइनन्, उनी श्री राधा रानीका सेवक थिए। श्री राधा रानीले कृपा गरेर आफ्नो भक्तलाई भोकै सुताउनुहुन्न भनेर श्री कृष्णलाई आदेश दिनुभयो कि मेरो भक्त भोकै छ, जाऊ सेवा गर। त्यो बच्चाहरू कोही थिएन, श्री राधा रानीका सेवक श्री कृष्ण नै थिए। र साँझ भोग लागेको जुन प्रसाद थियो, मूल भोगको प्रसाद हजुरले प्राप्त गर्नुभयो। कति भाग्यशाली। सबै ती पुजारीहरू बसेर सन्तको भाग्यको विषयमा बखान गर्न थाले। सन्त त विह्वल हुनुभयो, अरे कन्हैया, अरे प्यारे, तिमी आयौ, मेरो चरण दबायौ, मलाई प्रसादी आफ्नै हातले खुवायौ, मेरो शरीरका प्रत्येक अङ्ग अङ्गमा स्पर्श गर्यौ, तर पनि मैले चिन्न सकिनँ। ए करुणामयी, ए दयामयी राधे, तिम्रो कृपा म कसरी व्यक्त गरौँ? म त तिम्रो दर्शनको लागि आएको थिएँ, यहाँ त कृष्ण स्वयं सेवक भएर मेरो चरण दबाए। हे करुणामयी, हे दयामयी राधे, मलाई अनुभूति भयो श्री राधाको नाम गाएपछि, श्री राधाको चरण दबाएपछि कृष्ण पनि सेवक भएर आउँछन्, कृष्ण पनि कृपा गर्नको लागि आउँछन्। श्री राधाको चरण कहिले छोड्न नहुँदो रहेछ। कृष्णलाई पाउनको लागि त श्री राधाको चरणमा जानु पर्दो रहेछ भन्दै ती सन्त पुरै जीवन त्यही कीर्तन गाएर वर्षानामै बसे, त्यही कीर्तन गाए र त्यही आफ्नो प्राणलाई त्यागे श्री किशोरजीको चरणमा, श्री राधा रानीको श्री चरणमा आफ्नो जीवनलाई बिताए, नाम कीर्तन गाउँदै राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यसरी युगल नाम मन्त्र नियमित गाउने हो भने भगवान बडो कृपा गर्नुहुन्छ। तत्काल कृपा, श्री राधा रानीको यस्तो गजब कृपा प्राप्त हुन्छ। भगवान सहज रूपमा कृपा गर्नको लागि आउनुहुन्छ। युगल नाम मन्त्र निरन्तर गाउँ, निरन्तर निरन्तर युगल नाम महामन्त्र, जहाँ श्री राधाको नाम अङ्कित छ, श्री राधा कृष्णको नाम युगल स्वरूपको चिन्तन निरन्तर गर्ने र आफ्नो जीवनलाई स्मरण गर्ने ती सन्तले पुरै जीवन श्री राधा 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 राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे गर्दै त्यही बर्सानाको त्यही पहाडको घाटीमा कुटीमा बसेर आफ्नो जीवनलाई व्यतीत गरे। यस्तो दिन हाम्रो पनि आओस्, हामी पनि भगवानको दर्शन प्राप्त गर्न सकौँ, श्री राधा रानीको परम कृपा हामीले प्राप्त गर्न सकौँ। यसको लागि यही नाम मन्त्र नै कृपा गर्नेवाला छ। यो कलिकालमा भगवानको नामभन्दा ठुलो केही पनि छैन। हामी अरू उपासना, अरू साधना, योग, ध्यान, धारणा, समाधिमा कहाँ पुग्न सक्छौँ र? हामी अल्पज्ञ, जीवन पनि अल्प सानो जीवन छ, धेरै गर्नु छ, जीवन सानो छ। त्यसैले अन्य साधनाहरू, अन्य तपस्याहरू, त्यागहरू हुन सक्लान् या नसक्लान्, तर नाम मन्त्र गाउन, नाम मन्त्र जप गर्न त हामी सक्छौँ नि। त्यसैले नाम मन्त्रको आश्रय हामी निरन्तर लिने गरौँ। यसले नै भगवानको श्री चरणमा हामीलाई पुर्याउनको लागि ठुलो साथ प्रदान गर्छ। भगवानको नाममा ठुलो ताकत छ, बहुतै ठुलो ताकत छ। र श्री राधाको नाम चाहिँ कहिल्यै पनि नबिर्सौँ। मैले धेरै पटक भनेको छु, कृष्ण राधामा कुनै अन्तर छैन। कृष्ण नै राधा हुनुहुन्छ, तर राधा कृपा स्वरूपा हुनुहुन्छ, करुणा स्वरूपा हुनुहुन्छ, बहुतै कृपालु, बहुतै। श्री राधे भन्यो भने पुरै तत्काल रस वर्षियो, तत्काल कृपा वर्षियो। अरू कुरा भन्नुहोस् या नभन्नुहोस्, राधाको नाम चाहिँ मेरो अनुभवको पनि विषय भन्दैछु। मेरो गुरुजी, गुरुजीका गुरुजीका गुरुजी, गुरुजीका गुरुजीबाट आएको परम्पराबाट आएको यो कुरा मैले यहाँहरूलाई प्रमाणित कुरा गर्दैछु। युगल नाम मन्त्रको जप अहर निश गर्नुहोस्, यसले हाम्रो गजब कल्याण गर्छ र गजब हामीलाई सफलता पनि, दुनियाँको सफलता सामान्य कुरा हो, भगवत प्राप्तिको सफलता पनि हामीलाई प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय। बोल कृष्ण कन्हैया लाल को जय। श्री राधा रानी सरकार को जय। आज को आनंद को जय। बोल बरसाने वारी को जय। श्री वृषभानु नंदनी को जय। जय जय श्री राधे। सत्य घटना मैले यहाँहरूलाई एउटा श्रवण गराएँ। यो घटनाले त मलाई पनि आज धेरै समयपछि बर्साना पुर्याइदियो। धेरै समयको अन्तरालमा ब्रज वृन्दावनको अनुभूति मलाई पनि प्राप्त भयो। बर्सानामै गएर श्री राधाको चरणमै गएर रोएको अनुभूति भयो। सायद यहाँहरूलाई पनि भयो भन्ने आशा गर्दछु। चिन्तन मनन गर्दै मानसिक रूपमा हामी ब्रजको दर्शन, वृन्दावनको दर्शन, श्री ठाकुरजीको दर्शन परिक्रमा नियमित गर्न सक्छौँ। कहिलेकाहीँ आँखा बन्द गर्ने र ब्रजका ती लता पता गुल्महरूमा मिसिने प्रयास गरौँ। कहिलेकाहीँ आँखा बन्द गरेर ओ ब्रजको त्यो कुञ्जमा भगवानले त्यो रास रचाएको ठाउँमा, गाई चराएको ठाउँमा, त्यो धुलोमा धूसरित हुने प्रयास गरौँ। कहिलेकाहीँ आँखा बन्द गरेर नन्दगाउँ, बर्साना, वृन्दावन, गोवर्धन परिक्रमा लगाउने गरौँ। शरीरले पुग्न नसके पनि मानसिक रूपमा हामी नियमित परिक्रमा गर्न सक्छौँ। कहिलेकाहीँ आँखा बन्द गरेर श्री राधा कुण्ड, श्याम कुण्डको जलमा नुहाउने गरौँ। मुनिन्द्र वृन्द वन्दित त्रिलोक शोकहारे प्रसन्न वक्त्र पङ्कजे निकुञ्ज भूविलासिनी ब्रजेन्द्र भानु नन्दिनी ब्रजेन्द्र सूनु सङ्गे गते कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्। तडित सुवर्ण चम्पक प्रदीप्तने। कहिलेकाहीँ आँखा बन्द गरेर राधाकुण्ड श्यामकुण्डको जल शरीरमा स्पर्श गर्दै श्री राधा कृपा कटाक्ष पाठ गरौँ। वृन्दावनको त्यो धुलो जहाँ भगवानले रास रचाउनुभयो, जहाँ भगवानले अनेक लीलाहरू गर्नुभयो, त्यो धुलोलाई शरीरमा दल्ने प्रयास गरौँ। रमण रेतीमा गएर लुटु पुटु भएर कृष्ण प्रेममा निमग्न हुने प्रयास गरौँ। ब्रह्माण्ड घाटको माटो मुखमा राखेर हे कृष्ण, हे करुणा सिन्धु, हे दीनबन्धु, हे जगतपते, गोपेश गोपिका कान्त श्री राधा कान्त नमोस्तुते भन्दै भगवानको स्मृति गर्दै भगवत विरहमा मूर्छित हुने प्रयास गरौँ, डुब्ने प्रयास गरौँ। यही त भक्तिको सार हो, यही त जीवनको सार हो। आँखा बन्द गरेर हामी जहाँ पनि पुग्न सक्छौँ, आँखा बन्द गरेर हामी जहाँ पनि पुग्न सक्छौँ। त्यसैले आन्तरिक यात्रा, मानसिक यात्राद्वारा हामी हरेक तीर्थहरूमा पुग्न सक्छौँ। भक्त भागवतहरू, कोरोनाको महासङ्कट काल छ, कतै हिँड्न छैन, बन्द छ। त्यसैले तीर्थयात्रा पनि हामी आँखा बन्द गरेर गर्न सक्छौँ कि त्यो मानसिक यात्रा, त्यसको पनि ठुलो महत्त्व छ। म भोलि यसको विषयमा चर्चा गरौँला, आज समय कम छ। मानसिक रूपमा तीर्थयात्रा, भोलि मानसिक रूपमा म वृन्दावन यहाँबाट घुमाउँछु ल। यहाँहरू सबै तयारी भएर बस्नु होला। भोलि 1 घन्टामा पुरै वृन्दावन घुम्नुपर्छ। भोलि मानसिक रूपमा वृन्दावनको परिक्रमा, वृन्दावनको दर्शन भगवान्ले चाहनुभयो भने, भगवत कृपा रह्यो, श्री राधारानीको कृपा रह्यो भने भोलि मानसिक रूपमा श्री वृन्दावनको यात्रा मैले गराउनेछु। मानसिक रूपमा सबै तीर्थ र भनी शास्त्रमा प्रमाणित सहित भनिएको छ, सशरीर गरेको पूजा, सशरीर गरेको तीर्थयात्रा भन्दा मानसिक रूपमा गरेको अझ बढी महत्त्वपूर्ण हुन्छ। तर शरीर त्यहीँ पुग्न पर्यो, पुरै मन वचन हृदय पुरै पुग्न पर्यो, पुग्छ पनि। यति आनन्द आउँछ त्यहाँ पुग्दाखेरि, बरु त्यहाँ हिँड्नु पर्यो, उकालो ओह्रालो यताउति समस्या हुनसक्छ र त्यो भावना आउन सक्छ, तर आँखा बन्द गरेर जहाँ हुनुहुन्छ, जुन देशमा, जुन ठाउँमा, जुन गाउँमा हुनुहुन्छ, त्यहीँबाट पुरा तीर्थ यात्रा पुरै यहाँहरू नगएको भए पनि एकपटक पनि वृन्दावन पुग्नु भएको छैन, एकपटक पनि बद्रीनाथ पुग्नु भएको छैन भने पनि पुरै बद्रीनाथको यात्रा मानसिक रूपमा गराउन सकिन्छ। अभ्यास गरौँ, भोलिबाट म प्रयास गर्छु। यद्यपि यहाँहरू घर घरमा हुनुहुन्छ, कुन अवस्थामा बस्नुहुन्छ, कोही बिस्तारामा, कोही यता, कोही सोफामा, कोही तल, कोही माथि हुनुहुन्छ होला, तर एकदम सावधान भएर आँखा बन्द गरेर म जे भन्छु त्यो मान्नुभयो भने सबै तीर्थहरू हामी टेलिभिजनकै माध्यमबाट घुम्न सक्छौँ, आँखा चिम्म गरेर घुम्न सक्छौँ मानसिक रूपमा। र मानसिक पूजाको भयङ्कर ठुलो महत्त्व छ। प्रत्यक्ष पूजाको भन्दा पनि मानसिक पूजाको विशेष महत्त्व छ। मानसिक तीर्थयात्रा, मानसिक पूजनको विशेष महत्त्व छ। म त आज मानसिक रूपमा पुगिसकेँ, बर्सना पुगेर आएँ। यहाँहरू पुग्नुभयो कि पुग्नु भएन? पुग्नुभयो भने राम्रै भयो, नपुग्नु भएको भए पुनः घरमा चिन्तन गरेर आफै एक्लै पनि गर्न सकिन्छ। यद्यपि यहाँहरू पुग्नु भएको छैन भने पनि त्यस किसिमको चिन्तन गर्दै श्री राधारानीको बर्साना कस्तो होला, आखिर चिन्तनबाट हुने कुरा हो, जस्तो छ त्यही चिन्तन गर्नुपर्छ भन्ने छैन। आफ्नो मन हृदयले जस्तो बनाउँछ, बर्साना यस्तो होला, यस्तो पहाड होला, यस्तो घाटीमा होला, यस्तो बाटो छ होला, श्री राधारानीको मन्दिर यस्तो छ होला भनेर मनै मन चिन्तन गऱ्यो भने जस्तो चिन्तन गरिन्छ नि त्यस्तै त्यो गजब दर्शन हुन्छ, गजब अनुभव हुन्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।